नमस्ते साथीहरू, म जीपी ज्ञवाली, घर सुर्खेत नेपाल, हाल चाहिँ युरोप रोमानियादेखि। आज चाहिँ हजुरहरूको लागि केही यसो जानकारीमूलक भिडियो बनाउँदैछु, कृपया सुन्नुहोला। मलाई चाहिँ धेरै साथीभाइहरूले चाहिँ दाइ युरोप कसरी छिर्ने, कसरी जाने, के हुन्छ प्रोसेस, के गर्नुपर्छ, के कति लागत लाग्छ, के कति व्यवस्था चाहिन्छ भनेर चाहिँ मलाई धेरै साथीभाइहरूले सोध्नुभएको थियो। अनि त्यसको चाहिँ म जवाफ दिँदैछु आज। मैले जाने बुझेको मेरो अनुभव भोगाई जानेको कुराहरू हजुरलाई सेयर गर्नेछु। अनि हजुरलाई चाहिँ युरोप आउनको लागि चाहिँ हजुरलाई फर्स्ट अफ अल हजुरलाई चाहिने चिज भनेको चाहिँ हजुरलाई पासपोर्ट चाहियो। पासपोर्ट चाहिँ हजुरले नजिकै जिल्ला प्रशासन कार्यालयमा गएर बनाउन सक्नुहुन्छ। नर्मल्ली 15 देखि 1 महिनाभित्र आइहाल्छ। अनि पासपोर्ट आइसकेपछि चाहिँ हजुरले अब युरोपहरूमा जानको लागि चाहिँ जुनसुकै देशमा जानको लागि चाहिँ हजुरले एउटा गतिलो, भरपर्दो र विश्वासिलो मेन पावर खोज्नुपर्ने हुन्छ। मेन पावर खोज्दा चाहिँ सबैबाट अलिकति भरपर्दो विश्वासिलो, किनकि अब त्यो पैसाको सवाल हुन्छ होइन, पैसा जस्तो कुरा अब त्यसै ठगिन दिनु भएन, सबैलाई मायै हुन्छ। त्यसले गर्दा अलिकति कतिले विश्वासिलो मन भरपर्दो मेन पावर चाहिँ खोज्नु होला। अनि खोजिसकेपछि चाहिँ मेन पावरमा गएर कुराकानी गर्नु होला। अनि युरोपतिरको डिमान्ड के कस्तो आइरहेको छ, कुन कुन कामको लागि आएको छ, के कस्तो छ सेवा सुविधा, सबै कुरा चाहिँ हजुर मेन पावरमा गएर बुझ्नु होला। अनि आफूलाई चित्त बुझ्दो, अनि त्यसपछि आफ्नो के छ, केमा छ सिप क्षमता, अनि त्यही अनुसार चाहिँ हजुरले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गरिसकेपछि अनि हजुरको चाहिँ नर्मल्ली एकदेखि 2 महिनाभित्र चाहिँ हजुरको अफर लेटर आइसक्छ। अफर लेटर आइसकेपछि हजुरले चाहिँ डकुमेन्ट्सहरू सबै बनाएर, डकुमेन्ट्स चाहिने भनेको पासपोर्ट चाहिन्छ हजुरलाई, अब एउटा सिभी चाहियो, एउटा हजुरको पुलिस रिपोर्ट चाहियो, अनि नर्मली चाहिँ फोटो त भइहाल्यो, त्यति नै हो चाहिने। अनि अप्लाई गरिसकेपछि हजुरको चाहिँ नर्मली 5देखि हजुरको 7 महिनाभित्र चाहिँ वर्क पर्मिट झर्छ। वर्क पर्मिट आइसकेपछि चाहिँ हजुरको इन्डिया एम्बेसीमा भिएफएक्स डेटको लागि नर्मल्ली एपोइन्टमेन्ट आएको 8 महिनाभित्र एपोइन्टमेन्ट आयो भने नर्मल्ली 1-2 महिनाभित्र चाहिँ हजुरको इन्डिया जानुपर्छ भिएफएक्स डेट दिनको लागि। त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू चाहिँ खासै गाह्रो हुँदैन, त्यस्तो डर मान्नु चिन्ता मान्नु पर्दैन, नर्मली नै हुन्छ यस्तो इन्ट्रेक्सनहरू। अनि के कति कामको लागि जानु भएको, के कति सेवा सुविधाहरू, बेसिक स्यालेरी कति छ, भएको छ भएको छैन, नर्मल त्यस्तै क्वेसनहरू सोध्ने गर्छ। त्यो सोधिसकेपछि हजुर इन्टरभ्यू रिजल्ट चाहिँ लगभग नर्मली 45 दिनभित्र आउँछ। अनि रिजल्ट आइसकेपछि हजुर अनि पास भएपछि भिसा झर्छ। भिसा झरेपछि चाहिँ अब मेन पावर टिकट काट्छ। टिकट काटिसकेपछि अनि भिसा झरिसकेपछि अनि फाइन भइसकेपछि बल्ल हजुरले फुल पेमेन्ट गर्नु होला। पहिला चाहिँ सकेसम्म मेरो चाहिँ सुझाव चाहिँ है, पहिला चाहिँ पैसा नदिनु होला। हुन त मेन पावरले त्यसै पैसा त्यसै त मान्दैन है, सुरुमा 50,000 1 लाख त नर्मली लिइहाल्छन्। त्यही पनि सकेसम्म पहिला चाहिँ पैसा धेरै नदिनु होला। 50,000सम्म दिँदा चाहिँ खासै फरक पर्दैन, त्यही पनि त्यहाँभन्दा धेरै चाहिँ नदिनु होला। ल आजलाई चाहिँ मेरो यति नै भिडियो। अब मैले हजुरहरूको समस्याको समाधान के कति गरेँ, मैले जाने बुझेको अनुभव भोगाइको आधारमा भनिरहेको छु, यति नै। अब अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। के कति छन् हजुरको गुनासा, सल्लाह सुझावहरू, कमेन्टहरू गर्दै गर्नुहोला। म चाहिँ सकेसम्म सबैको जवाफ दिने प्रयास गर्नेछु। धन्यवाद। अर्को भिडियोमा भेटौँला ल। Okay, bye bye.